नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। आध्यात्मिक नारीवाद र महिला विकासको श्रव्य पुस्तक रेकर्डिङ गर्ने सन्दर्भमा आध्यात्मिक दृष्टिकोणमा स्त्रीको सबलीकरणमा अध्यात्मको कस्तो भूमिका हुन्छ भन्ने श्रृङ्खलामा हाम्रो आजको विषय रहेको छ स्त्री के हुन् र के होइनन्। Spiritual view, what is and what is not women are. सर्वप्रथम नारीवादी सन्त ओशो रजनीशकै भनाइलाई हामी यहाँ दोहोऱ्याउँछौँ। स्त्री र पुरुष प्रतिस्पर्धी होइनन्, पूरक तथा साझेदार हुन्। हामी यस पाठको विषय प्रवेश गर्दैछौँ पृष्ठभूमिका साथ। परिवर्तन तथा विकासक्रम प्रकृतिको नियम हो। ब्रह्माण्डमा भएका सबै जीव, वनस्पति, पदार्थहरू प्रकृतिको अभिन्न अंश हुन् या भनौँ साक्षात् प्रकृति नै हुन् र प्रकृति नै ब्रह्माण्ड हो, ब्रह्माण्ड नै ब्रह्म हो। प्रकृतिमा आएका सकारात्मक परिवर्तन तथा विकासक्रमहरूले सबैका लागि सुख, शान्ति, समृद्धि ल्याउँछन् भने नकारात्मक परिवर्तनहरूले तथा विकासक्रमहरूले दुःख, अशान्ति, विपन्नता ल्याउँछन्, जुन कसैको पनि इच्छा तथा चाहना होइन। मानव समाजमा विभिन्न कालखण्डहरूमा आएका परिवर्तन तथा विकासक्रमहरू केही सकारात्मक रहे भने केही नकारात्मक रहे र तिनको प्रभाव तथा परिणामहरू तत्कालीन समाज तथा आज पर्यन्त हामी सबैले अनुभव गरिरहेका छौँ। इतिहासका सर्वाधिक प्रचलित घटना, विषय तथा गतिविधिहरूलाई हेर्दा सबैभन्दा बढी चर्चामा रहेको विषय स्त्री र पुरुष बीचको सम्बन्ध तथा सहसम्बन्धमा रहेको तथा रहँदै आएको उतार चढावलाई मान्दै आइएको छ। आखिर किन यो विषयले यति विधि प्रश्रय र चर्चा पायो? के छ स्त्री र पुरुष बीच रहँदै आएका उतार चढावहरूको ऐतिहासिक र वर्तमान अवस्था? यस सन्दर्भमा विभिन्न परिस्थितिहरूमा पुरुष यो हो, यस्तो हो, पुरुषले यसो गर्यो, पुरुषले उसो गर्यो, यसो गर्न सक्छ, उसो गर्न सक्छ भनेर निकै चर्चा र परिभाषाहरू गरिँदै आइएका छन्। पुरुषको महिमा यति विधि छ भने प्रकृतिले उस्तै संरचनाको साँचोमा निर्माण गरेको स्त्री चाहिँ के हुन् त? स्त्री को हुन्? के र कस्तो छ स्त्रीको भौतिक र पराभौतिक अथवा मेटाफिजिकल तथा आध्यात्मिक वास्तविकता? यस पाठमा आध्यात्मिक दृष्टिबाट स्त्री को हुन् अथवा को होइनन् भन्ने बारेमा यस विषयसँग सान्दर्भिक विषयहरूलाई प्रस्तुत गर्नेछौँ। पहिलो शीर्षक रहेको छ स्त्री के हुन् तथा को हुन्। सर्वप्रथम समग्रतामा संस्कृत शब्द स्त्री भन्नाले ब्रह्माण्डमा स्थित सबै जीवहरूको पोथीजात भनेर बुझिन्छ। हामी पनि यही परिभाषामा रहेर बुझौँ र यसको सन्दर्भलाई अगाडि बढाउँ। अध्यात्म विज्ञानका अनुसार स्त्री कुनै वस्तु होइनन् जसलाई शब्दमा, वाक्यमा परिभाषा गर्न सकियोस्। स्त्री एक शरीर, मन, भावना र अलौकिक आत्मा अर्थात् चेतनाको सम्मिश्रण तथा उपस्थिति हुन् जसलाई सहजै बुझ्न सकिँदैन, सिर्फ अनुभव तथा अनुभूति गर्न मात्र सकिन्छ। किनकि स्त्रीत्व भन्नाले अलौकिक दिव्य तत्त्व, एक परालौकिक सूक्ष्म तत्त्व हो। तसर्थ स्त्री एक ऊर्जा हुन्, कम्पन हुन्, तरङ्ग हुन्। उनी जीवनको सबैभन्दा कोमल, सबैभन्दा सुन्दर, सबैभन्दा गहिरो कविता हुन्, सबैभन्दा गहन सङ्गीत हुन्, सबैभन्दा मिठो लय हुन्। ओशो रजनीश। स्त्री र पुरुष एक अर्काका विरोधी तथा प्रतिस्पर्धी होइनन्। स्त्री र पुरुष प्रतिस्पर्धामा उच्चता तथा निच्चतामा पूर्ण रूपमा विकसित हुन सक्दैनन्। पूरक तथा साझेदारीमा मात्र पूर्ण रूपमा विकसित हुन सक्छन्। जब स्त्री आफू आफ्नो स्त्रीत्वमा पूर्ण हुन्छिन् तब मात्र उनले पुरुषलाई पनि पूर्ण बनाउन सक्छिन् र पुरुष जब आफ्नो पुरुष तत्त्वमा, अलौकिक दिव्य तत्त्वमा पूर्ण हुन्छ तब मात्र स्त्रीलाई सम्मान प्राप्त हुन्छ तथा स्त्रीलाई सम्मान दिन सक्छ र स्त्री पनि पूर्ण बन्छिन्। तसर्थ स्त्री र पुरुष एक अर्काका पूरक हुन्, किनकि एकको पूर्णता बिना अर्कोले पूर्णता प्राप्त गर्न नै सक्दैन। यसकारण उनीहरू एक अर्काका साझेदार हुन्, प्रतिस्पर्धी होइनन्। तन्त्रयोग र स्त्री। तन्त्रयोगले स्त्रीलाई के मान्दछ भन्ने सन्दर्भमा हामी अन्तर्विषयमा प्रवेश गरौँ। तन्त्रयोगका अनुसार स्त्री तन्त्रयोगकी जिउँदो जाग्दो नमुना हुन्। स्त्री देवी हुन्, स्त्री आदि शक्ति हुन्। तसर्थ स्त्री केवल पुरुषको साथी मात्र होइनन्, योग साधनाकी मार्ग हुन्। तसर्थ तन्त्र योग भन्छ स्त्रीलाई हेरौँ, बुझौँ, सम्झौँ, अनुभव र अनुभूति गरौँ। जब पुरुष स्त्रीलाई साधनाको सहयात्रीको रूपमा पुरा प्रेम र ध्यानले हेर्छ, बुझ्छ, सम्झिन्छ र अनुभव गर्छ, तब मात्र उसले स्त्रीको अलौकिक दिव्य रहस्य स्त्रीत्वलाई बुझ्न, स्पर्श गर्न र अनुभव गर्न सक्छ र स्त्रीलाई आफ्नो तन मन भाव हुँदै आत्मा अर्थात् चेतनासम्म उतार्न सक्छ। एक स्त्री तब पूर्ण हुन्छिन् जब उनी प्रेम गर्छिन्, चाहे माताको रूपमा, चाहे साथीको रूपमा, चाहे प्रेमिकाको रूपमा, चाहे साधिकाको रूपमा। तर स्त्रीलाई प्रेम गर्न माथिका कुनै पनि भूमिकामा मजबुर गर्नु हुँदैन। यो चुनाव उनको स्वतन्त्रतामा छोडिनुपर्छ र प्रेमपूर्वक स्वतन्त्रता दिइनुपर्छ। तब मात्र उनको स्त्रीत्व आफ्नो स्वभावमा फुल्न, फक्रिन र फल्न सक्छ। स्त्री के हुन् तथा को हुन् भन्ने कुरा प्रश्न हो, तर स्त्री कुनै प्रश्न होइनन्। स्त्री त सबै प्रश्नहरूकी एकमात्र उत्तर अर्थात् जवाफ हुन्, किनकि आध्यात्मिक दृष्टिकोणले स्त्री के तथा को होइनन् भन्ने चाहिँ मूल विषय हो, किनकि स्त्री सबै थोक हुन्। श्रद्धेय ओशो रजनीशका अनुसार स्त्री प्रेमकी प्रतिमूर्ति हुन् र प्रेम नै सृष्टिको मूल हो। ब्रह्माण्डमा प्रेमभन्दा माथि केही पनि छैन र प्रेमभन्दा सूक्ष्म अथवा क्वान्टम पनि केही पनि छैन। यो स्त्रीको ब्रह्माण्डीय परिभाषा हो। त्यसैले स्त्री सबै थोक हुन्, सबै थोकको सिर्जनकर्ता हुन्, किनकि ब्रह्माण्डको मूल तथा अन्तिम स्रोत प्रेम हो र प्रेमको मूल स्रोत तथा खानी स्त्री हुन्। तसर्थ स्त्री शरीर होइनन्, धड्कन हुन्। स्त्री विचार होइनन्, भाव होइनन्, आत्मा अर्थात् चेतनामा निरन्तर गुन्जिरहने अनाहद नाद ओमकारको अलौकिक मौन ध्वनि हुन्। चेतनाको चम्किलो प्रकाश तथा ज्योतिपुञ्ज हुन्, जसलाई केवल योग साधना अर्थात् योगासन, प्राणायाम, ध्यानले मात्र अनुभूति गर्न तथा चिन्न सकिन्छ। कोरा मस्तिष्कले, कोरा हृदयले चिन्न सकिँदैन। स्त्रीत्वभित्रको आत्मा अर्थात् चेतनामा निरन्तर गुन्जिरहने अनाहद नाद ओमकारको अलौकिक मौन ध्वनि सुन्न र स्त्रीभित्रको चेतनाको चम्किलो प्रकाश तथा ज्योतिपुञ्जको दर्शन गर्न स्त्रीलाई भावातीत स्पर्श तथा अनुभूति गर्न सर्वप्रथम आम पुरुषहरूको बनावटी पुरुष तत्त्वको भावले जेलेको जालो टुट्नु अति आवश्यक हुन्छ र बनावटी पुरुष तत्त्वको अहंकारले ढाकेको अन्धकार हटेर पुरुषको पुरुष तत्त्व पनि स्वतन्त्र र उज्यालो हुनु अत्यावश्यक हुन्छ। जब पुरुषको आत्मा अर्थात् चेतनामा रहेको जालो र अन्धकार हटेर पुरुषको पुरुष तत्त्व स्वतन्त्र र उज्यालो हुन्छ, तब त्यही नै स्त्री तत्त्व महाज्योति प्रस्फुटन हुन्छ र त्यही बिन्दुमा स्त्री र पुरुष दुवैको चेतना एकाकार हुन्छ। सामूहिक चेतना अर्थात् ब्राह्मी चेतना, जसलाई सुपर कन्सियस भनिन्छ, ब्राह्मी चेतनामा रूपान्तरण हुन्छ। स्त्री र पुरुष दुवैको चेतना र पूर्ण रूपमा भौतिक संसारमा देखिएका स्त्रीप्रतिको भेदभाव, उच नीच, सानो ठुलोका बन्धनहरू टुट्छन् तथा हटेर जान्छन्। यस पश्चात स्त्री र पुरुष भौतिक संसारमा पनि एकत्वमा अर्थात् बराबरीमा आउँछन् र जीवन साधनामय लयमा तरङ्गित हुन थाल्छ। भगवान श्रीकृष्ण भगवद्गीतामा भन्नुहुन्छ, हरेक मनुष्यको जीवनको आत्यन्तिक लक्ष्य परमात्मा प्राप्ति हो। जीवनमा स्त्री र पुरुष एक आपसमा एकाकार भएर तथा एकत्वमा आएर गरिएको यस प्रकारको साधना नै परमात्मा साक्षात्कार तथा मोक्ष प्राप्तितर्फ उन्मुख हुन्छ। यही प्रक्रिया नै मोक्षको वास्तविक द्वार हो। बाँकी सबै संस्कार तथा परम्पराहरू बनावटी र अतिरञ्जित गरिएका ढोङ बाहेक अरू केही पनि होइनन् र ती कुनै पनि अतिरञ्जनाहरूमा कुनै प्रकारको शाश्वत सत्यता छैन। यी केवल बनावटी पुरुष तत्त्वबाट सिर्जित अहंकारलाई स्थापित गर्ने र साबित गर्ने उपकरणहरू मात्र हुन् र केही हदसम्म सकारात्मक रूपमा लिँदाखेरि समाज तथा परिवारलाई सकारात्मक किसिमले व्यवस्थापन गर्ने नियमहरू हुन्। तसर्थ स्त्रीलाई हर प्रकारले सम्मान दिउँ, हक अधिकार दिउँ, स्वतन्त्रता दिउँ, समानता दिउँ, समता दिउँ, ध्यान दिउँ, योग साधना दिउँ, ऊ स्वयंको अन्तर्यात्रा तथा अध्यात्मको मार्गमा अघि बढ्ने अवसर दिउँ, तब मात्र स्त्रीले पुरुषलाई अस्तित्व अर्थात् परमात्मा अर्थात् ईश्वरसँग जोड्नेछिन्। किनकि स्त्री नर्कको द्वार बिल्कुल होइनन्, बरु मोक्षको परम संवाहक हुन्, किनकि स्त्री स्वयं अव्यक्त तथा निराकार अस्तित्व अर्थात् परमात्मा अर्थात् ईश्वर की व्यक्त तथा आकार स्वरूप तथा शाश्वत पर्याय हुन्। स्त्री स्वयं सृजनकर्ता हुन्, स्त्री सृष्टि हुन्, ब्रह्माण्ड हुन्, ब्रह्म हुन् आदि। आदिशक्ति हुन्। आदिशक्तिलाई ब्रह्माण्डको मूल ऊर्जा भनिन्छ। अयम आद्य शक्ति अर्थात् म ब्रह्माण्डको मूल ऊर्जा हुँ। तर के स्त्रीको सन्दर्भमा हिजोको समाज यस्तो थियो? के आजको समाज यस्तो छ? के स्त्रीको यति सुन्दर परिभाषा हाम्रो समाजले जानेको थियो र जानेको छ? के जान्न उत्सुक छ जसले स्त्रीलाई स्त्रीत्वको वास्तविक अर्थमा बुझ्न मद्दत गरोस्? अह, बिल्कुल पनि थिएन र छैन र रहने छ या छैन त्यो पनि भन्न सकिँदैन। हिजोको समाज स्त्रीको सन्दर्भमा कस्तो थियो र अहिलेको समाज कस्तो छ त? यस सन्दर्भमा पनि हामी जानौँ। मानव समाजमा स्त्री दमनको इतिहास र वर्तमान, यसको संक्षिप्त जानकारीमा हामी प्रवेश गर्दैछौँ। के तिमी, पुरुषलाई सम्बोधन गर्दै भनिएको छ यस आलेखमा, के तिमीले कहिल्यै सोचेका छौ कि जुन माताले तिमीलाई जन्म दिइन्, प्रेम गरिन्, जुन दिदीबहिनीले तिमीलाई हँसाइन्, जुन पत्नीले तिमीलाई माया दिइन्, साथ निभाइन्, उनी स्त्रीलाई इतिहासले के गर्यो, के दियो, कति रुवायो, कति कष्ट दियो, कति सतायो, कति जिउँदै मार्यो, कति जिउँदै जलायो? अह, बिल्कुल सोचेका छैनौ सायद, किनकि तिमी पनि जानेर या नजानेर स्त्रीमाथि गरिएका ती शोषण तथा ज्यादतीहरूका धेरथोर प्रत्यक्ष अनुसरणकर्ता हौ अहिलेसम्म नै। होइन भन्ने दुस्साहस नगर। यो सत्य तिम्रो चेतन मनलाई थाहा छैन, तर तिम्रो पूर्ण चेतन मनलाई राम्रोसँग थाहा छ। किनकि यो पृथ्वीमा आजसम्म 90 अर्ब, हालको सङ्ख्या 8 अर्ब छ, अहिलेसम्मको सभ्यताको विकासक्रमको क्रममा 90 अर्ब आत्मा अर्थात् चेतनाहरू मनुष्य भएर शरीरमा जन्मिएर शरीर छोडेर गए। त्यसमध्ये हामी कतिपटक शरीरमा आयौँ होला र इतिहासका यी विभत्स घटनाहरूको साक्षी बन्यौँ होला। हिजो तिमीलाई समाजले जे सिकाएको थियो त्यही गर्यौ र आज पनि जे सिकाइरहेको छ त्यही गरिरहेका छौ। हिजोको समाजले स्त्रीलाई केवल एक भौतिक शरीर ठानेर शरीरमा मात्र सीमित गरिदियो। आजको समाजले त स्त्रीलाई शरीरभन्दा पनि अझ तल झारेर वस्तु बनाइदिएको तथा बनाइरहेको छ र निर्जीव सामान सरह केवल बजारमा सीमित गरिदिएको छ। उपभोक्तावादको भुलभुलैयामा स्त्रीको स्त्रीत्वलाई सौदा गरिरहेको छ, बेचिदिएको छ। एक दुई अंशमा कोही भाग्यमानी स्त्रीहरू छन् होला जो वास्तविक पुरुष तत्त्वको सामिप्यमा रहेर वास्तविक स्त्री तत्त्वमा फुल्न, फक्रिन र फल्न पाएका छन्। तर विश्लेषण गर्दा जहिले पनि आम रूपमा गरिन्छ र समाजको वास्तविकता तथा सत्य स्वरूप जान्न आम रूपमै विश्लेषण गरिनुपर्दछ। अनिवार्य रूपमा सानो सङ्ख्यालाई विश्लेषण गरेर त्यसको सत्यता बाहिर आउँदैन। समुच्चा वैश्विक समाजले स्त्रीको परिभाषा शब्द तथा वाक्यमा गरेर स्त्रीलाई केवल एक भौतिक शरीरको रूप मानेर सीमित दायरामा खुम्च्याइदिएको थियो र छ। सदियौंदेखि स्त्रीलाई केवल भोगको विषयको रूपमा प्रयोग गरियो, त्यसै अनुरूप बुझियो र बुझाइयो। पिँढी दर पिँढी र स्वयं स्त्रीलाई पनि त्यसै गरी बुझाइयो कि तिमी केवल भौतिक शरीर हौ, सिर्फ भोगको विषय हौ, तिमीलाई केवल भोगका लागि जन्माइएको, हुर्काइएको, पालिएको हो। त्यसैले तिमीले तिम्रा दाताहरूले भनेको सबै कुरा हुबहु मान्नुपर्छ, नत्र तिम्रो जीवनको अस्तित्व नै खतरामा पर्नेछ। स्त्रीहरूले पनि यो गलत परिभाषालाई आफ्नो रुचिले, लाभले, प्रलोभनले या डरले या बाध्यताले मौनतावश स्वीकार गरे। जो जो स्त्रीहरूले स्वीकार गरे उनीहरू कम दबाव, कम बन्धन, कम यातना, कम हिंसामा परे। तर जो जो स्त्रीहरूले स्वीकार गरेनन् उनीहरूले चरम यातना, दुर्दशा भोग्नु पर्यो। उनीहरूमाथि चरम दबाव, चरम बन्धन, चरम यातना, चरम हिंसाको प्रयोग गरियो र पुरुषहरूले बनाएको नियममा बस्न बाध्य गरियो, नभए हत्या गरियो। हजारौं हजार वर्षसम्म अनेकौं बहानाहरूमा धर्म, संस्कृति, परम्परा, अन्धविश्वास, अहंकार, सुन्दरताको आडमा स्त्रीहरूलाई दबाइयो, कुल्चियो। स्त्रीभित्रको दिव्य स्त्री तत्त्व अलौकिक प्रेम, सुन्दरता, स्वतन्त्रतालाई बन्धनमा जकडियो। आउनुहोस् हामी पनि जानौँ इतिहासका पानामा दर्ज भएका विगत र वर्तमानका केही शर्मनाक, दर्दनाक र अमानवीय स्त्री दमनका सत्य तथ्य घटनाहरू विश्वव्यापी रूपमा। स्त्रीको जन्म, पहिलो घटना जन्मबाटै सुरु गरौँ। प्राचीन समाजमा स्त्री भएर जन्मिनु तथा स्त्री हुनु एक अपराध तथा कुकर्मको फल तथा सजाय मिलेको दुर्भाग्यको रूपमा मानिन्थ्यो र पुरुष भएर जन्मिनुलाई धर्म, पुण्य तथा सुकर्मको फल मिलेको भाग्यको रूपमा मानिन्थ्यो। यो बुझाइ समाजमा पूर्ण रूपमा स्थापित भइसकेको परम्परा थियो। सबैले सहस्र रूपमा मान्नु पर्थ्यो। प्रतिवाद गर्ने अधिकार कसैलाई पनि थिएन र कसैले प्रतिवाद गर्ने दुस्साहस पनि गर्दैनथे। स्त्री बच्चा जन्मिन् भने उनलाई परिवारमा राख्ने या नराख्ने, हुर्काउने या नहुर्काउने भन्ने हरेक परिवारलाई स्वतन्त्र रूपमा निर्णय गर्ने अधिकार थियो। उनीहरूले चाहे भने हुर्काउन पाल्न सक्थे, चाहेनन् भने मारिदिन सक्थे। प्राचीन कालमा स्त्री शिशु तथा बालिकाहरूलाई तरल द्रव्यमा डुबाएर, विष चटाएर, जिउँदै गाडेर, अग्लो स्थानबाट तल खसाएर, खाना तथा पोषण कटाएर तथा पोषण वञ्चित गरेर मार्ने गरिन्थ्यो। प्राचीन समयमा अलग दौर थियो स्त्रीको सन्दर्भमा, तर विडम्बना छोरी जन्मिन् यो वाक्यलाई अदावधिक शोकको रूपमा लिइन्छ। छोरी जन्मदा परिवारमा झुकेको शिर, मलिन चेहरा, लाचारी, बोझ बढ्यो, खर्च बढ्यो भन्ने भाव, अपराधबोध र मौका मिले स्त्री भ्रूण हत्याको प्रयास अझै पनि हाम्रो समाजमा अनुभवमा आउने गरेको काला विषयहरू हुन्। हाम्रो समाजको यो शाश्वत सत्य विषय हो। हामीले आँखा बन्द गर्दैमा सूर्यनारायण अस्ताउँदैनन्। यो अमानवीयतामा सूर्यनारायणले हामीलाई निरन्तर गिज्याइरहेका छन्। तसर्थ यो अमानवीय अवस्थालाई स्वीकार गरौँ र हामी सबैले सुधारको मार्गमा अगाडि बढौँ। हामी आफ्नै परिवारभित्र, छरछिमेक, वरपर समाजमा देख्न सक्छौँ पुरुष बच्चा जन्मिँदाखेरिको माहौल कस्तो हुन्छ, भोज पार्टी, मिठाई बाँड्ने, र स्त्री बच्चा जन्मिँदाखेरिको त्यहाँको माहौल कस्तो हुन्छ हामीले आफै आफैले मनन गर्न सक्छौँ। दोस्रो बुँदा रहेको छ स्त्रीको हुर्काई, विवाह र गृह अवस्था। स्त्रीको 5, 10, 15 वर्षको खेलौनासँग खेल्ने, साथीहरूसँग नाच्ने, मातापितासँग लाडिने, अध्ययन गरेर शिक्षा तथा ज्ञान हासिल गर्ने र भविष्यमा सक्षम बन्ने जीवन विकासको सबैभन्दा महत्त्वपूर्ण समयमा स्त्रीको अबोध बालापन, चञ्चल किशोरावस्थालाई पूर्णतः बेवास्ता गर्दै कालो बुटले कुल्चिँदै उसको स्वीकारोक्ति बेगर विभिन्न बहानामा प्रौढ श्रीमती भएको श्रीमान तथा छोराछोरीको बाउ भइसकेको पुरुषसँग विवाह गराइन्थ्यो र उक्त पुरुषका सबै प्रकारका आवश्यकताहरू पुरा गर्नु स्त्रीको कर्तव्यको रूपमा सम्झाइन्थ्यो। उमेर जुनसुकै भए पनि सिकाइन्थ्यो, भनेको सबै मान्नु, सबै टेर्नु, नभए दुःख पाउँछौ। यो किसिमले उनीहरू स्त्रीहरूलाई घर गरेर खान बुझाइन्थ्यो। यसरी शरीर, मन, भावनाको आवश्यक विकास नै नभइकन तथा न्यूनतम आवश्यक परिपक्वता नै नआइकन यस्ता व्यवहारहरू बेहोर्न बाध्य पारिँदा स्त्रीहरूको अवस्था चरम दयनीय बनेको थियो। अज्ञानतावश तथा अस्वीकारका भावले यस्ता अमानवीय संस्कृति तथा परम्परा नमान्ने तथा प्रतिवाद गर्ने स्त्रीहरू चरम शोषणमा र यातनाको भागी हुनुपर्थ्यो। जबरजस्ती स्त्रीको अस्मिता लुटिन्थ्यो, शरीरको भोग गरिन्थ्यो। स्त्रीको मन, भाव, आत्मा अर्थात् चेतनाको कुनै मूल्य नै थिएन, किनकि तत्कालीन समयमा स्त्रीको मर्जी, अधिकार, स्वतन्त्रताको गणना नै गरिँदैनथ्यो। वर्तमान समाजमा पनि विभिन्न बहाना तथा स्वरूपहरूमा अझै पनि यस्ता बालविवाह, अनमेल विवाह, बहुविवाह जस्ता कुरीतिहरू समाजमा व्याप्त रहँदै आएका छन्। समय थोरै फेरिएको छ, तर स्त्रीहरूको शोषण, स्त्रीहरूमाथिको दमन, स्वतन्त्रताको हनन अझै पनि छ समाजमा। फरक स्वरूपमा छ, तर कहीँ कहीँ त अझ त्योभन्दा पनि भयावह देखिन्छ पुरानो समयको भन्दा पनि। यो अवस्थामा पनि हामीले आँखा बन्द गर्दैमा सूर्यनारायण अस्ताउँदैनन्। यो अमानवीयता सूर्यनारायणले हामीलाई निरन्तर गिज्याइरहेका छन्। तसर्थ यो अमानवीय अवस्थालाई स्वीकार गरौँ र हामी सबैले सुधारको मार्गमा अगाडि बढौँ। स्त्रीहरूलाई सबल बनाउन प्रयत्न गरौँ, उनीहरूको हुर्काई सहज बनाऊँ, विवाह सहज बनाऊँ र गृह अवस्था तथा घर गरेर खाने भनिन्छ त्यो अवस्थालाई पनि सहज बनाऊँ। स्त्रीको जन्मलाई उत्सव बनाऊँ, किनकि स्त्री नभइकन त पुरुष पनि त जन्मिँदैन, केही पनि सृष्टि हुँदैन। अनि स्त्रीलाई हामीले सम्मान नगरे, माया नगरे, स्वतन्त्रता नदिए, प्रेम नगरे कसरी सृष्टि चल्छ त? अहिले सृष्टिमा आएको विचलनको मूल कारण नै यही हो, स्त्रीहरूलाई सम्मान गरिँदैन, उनीहरूको अधिकार दिइँदैन। यस कारणले हाम्रो अर्को बुँदा रहेको छ स्त्रीमाथि थोपरिएका कुरीतिहरू। पतिको मृत्यु पश्चात सतीधर्म संस्कृतिको बहानामा स्त्री चाहे जुनसुकै उमेरकी हुन्, चाहे नाबालककी आमा हुन्, चाहे बिरामी हुन्, अनिवार्य रूपमा पतिको सती अथवा पतिको मृत पतिको साथमा जिउँदै जानुपर्ने अवस्था अथवा त्यस्तो बाध्यता अवस्था गराइन्थ्यो सतीका रूपमा र पतिको चितासँगै जिउँदै जलाइन्थ्यो। सती जान तथा चितामा बस्न अस्वीकार गर्ने तथा प्रतिवाद गर्ने स्त्रीहरूलाई तेस्रो तहको उपाय अर्थात् थर्ड डिग्री हिंसा, मारपिट, हत्या गरिन्थ्यो। अनि यो त्यसो गरेर उनीहरू अशक्त भएपछि बेहोस तथा मृत बनाएर पतिको चितामा सँगसँगै बसाइन्थ्यो र एकसाथ अग्नि संस्कार गरेर जलाइन्थ्यो। पतिसँग सती गइनन् भने पतिले मुक्ति पाउँदैन भन्ने खालको त्यस्तो अन्धविश्वास थियो। यस क्रममा सतीको कुसंस्कारमा स्त्रीका बहेका आँसु, रुवाई, चित्कार, पीडा, तडपहरू अरूका लागि मनोरञ्जनका विषय हुन्थे, किनकि यो सती धर्म थियो, हरेक विवाहित स्त्रीका लागि अनिवार्य थियो र समाजमा सर्वस्वीकार्य थियो। अनिवार्य रूपमा सबैले सती जानै पर्थ्यो। यद्यपि अहिलेको विश्व समाजमा सती धर्म कुरीतिका चलनमा छैनन्, तर अझै पनि महिलाका लागि मात्र तय गरिएका कुरीतिहरू विधवा संस्कृति, बाल विवाह, अनमेल विवाह, जबरजस्ती जस्ता कुरीतिहरू छन्। एकल बसाई कुनै कुनै स्वरूपमा अदावधिक समाजमा अस्तित्वमा यही सती प्रथाकै जस्तै गरी देखिने अथवा त्योभन्दा पनि अमानवीय अवस्थाहरू पनि देखिन्छन्। हामीले खोजेर पढ्न सक्छौँ स्त्रीहरूका लागि के कस्ता नियम बनाएको छ समाजले र पुरुषहरूका लागि के कस्ता नियम बनाएको छ। यद्यपि वर्तमान समयमा यो फेरिँदो प्रक्रियामा छ, फेर्न हामी सबैले कोसिस गरौँ, किनकि हामीले नदेख्दैमा, हामीलाई थाहा छैन भन्दैमा सूर्यनारायण अस्ताउँदैनन्। हामीले आँखा बन्द गर्दैमा यो अमानवीयता सूर्यनारायणले हामीलाई निरन्तर गिज्याइरहेका छन्। तसर्थ यो अमानवीय अवस्थालाई पनि स्वीकार गरौँ र हामी सबैले सुधारको मार्गमा अगाडि बढौँ। स्त्रीमाथि थोपरिएका अवैज्ञानिक, कुतर्किक, अन्धविश्वासी कुरीति तथा कुसंस्कारहरूलाई हटाउँ र उनीहरूलाई पनि सहजसँग जिउने अधिकार प्रदान गरौँ। अर्को बुँदा रहेको छ स्त्रीमाथि थोपरिएका कुसंस्कारहरू। माथि कुरीतिहरू थिए, अब कुसंस्कारहरू। स्त्रीहरूलाई पूर्ण रूपमा घरका चार भित्ताभित्र कैदमा राखी उनीहरूको स्वतन्त्रता, मानवाधिकारमा अङ्कुश लगाउनु पर्दा तथा घुम्टो, निश्चित प्रकारका पहिरन, निश्चित प्रकारका सौन्दर्यका गरगहना तथा अन्य सामग्रीहरू, सहनशीलता, लज्जा, गम्भीरता, धैर्यता, स्वीकृति, अज्ञानता, मौनता, नैतिकता, अनुशासन आदि नियमहरू बनाइए र यिनै नियमभित्र स्त्रीलाई बस्न बाध्य गराइयो। यिनै नियमभित्र स्त्रीको बनावटी स्वभाव, गुण, पहिचान निर्धारण गरियो र त्यसैलाई स्त्रीको वास्तविक पहिचान मानियो। पुरुषले बनाएको बनावटी पहिचान नै स्त्रीको लागि अन्तिम भए जस्तो भयो र सबै स्त्रीले मान्नुपर्छ भन्ने खालको मान्यता राखियो। यी नियमभन्दा बाहिर रहने तथा नियमको पालन नगर्ने, प्रतिवाद गर्ने स्त्रीहरूलाई फरक दृष्टिले कुसंस्कारी स्त्रीका रूपमा हेर्न थालियो। कुसंस्कारी, अनुशासनहीन, चरित्रहीन आदिको उपमा दिएर यसरी सीमित दायराभित्र राखिएका स्त्रीहरू जिउन त जिउँथे, तर आफ्नो लागि नभएर परिवार, समाज तथा अरूका लागि, परिवारको इज्जतका लागि, श्रीमानका लागि जिउने गर्थे। परिवार, समाज तथा अरूका लागि जिउनुलाई स्त्रीको कर्तव्य, उत्तरदायित्व तथा स्त्री धर्म हो भनेर फरक परिभाषा दिइएको थियो।
यी सबै मूल्य मान्यताहरूमा खरो उत्रिन सक्ने स्त्रीहरूले परिवार तथा समाजबाट स्याबासी र प्रशंसा पाउँथे, तर नमान्ने, अस्वीकार गर्ने तथा प्रतिवाद गर्ने स्त्रीहरूलाई परिवार तथा समाजका अपराधी मानिन्थ्यो र अपराधको अवस्था हेरेर परिवार तथा समाजको मान सम्मान तथा मान प्रतिष्ठा बचाउने नाममा सामान्यदेखि मृत्युसम्मको सजाय, अनर किलिङ पनि भनिन्छ यसलाई अङ्ग्रेजीमा, यस्तो प्रकारको सजाय दिइन्थ्यो। वर्तमान विश्व समाजमा यस प्रकारका कुसंस्कारहरू बिस्तारै हट्दै गएका भए पनि केही कुसंस्कारहरू प्रकृति परिवर्तन गरेर तथा नयाँ नयाँ स्वरूपमा प्रकट भएका छन् र अझ जटिल र अमानवीय बन्दै गइरहेका छन्। संस्कार, कर्तव्य, उत्तरदायित्वको आडमा दाइजो, हिंसा, हत्या, बधुवा मजदुर, यौन दासी, वेश्यावृत्ति, मानव बेचबिखन, अङ्ग बेचबिखन जस्ता जघन्य अमानवीय कुसंस्कारहरू मौलाउँदै गइरहेका छन् वर्तमान समयमा तथा वर्तमान समाजमा स्त्रीहरूको शोषणको फेरिँदो स्वरूप देखिएको छ। यद्यपि यसमा पुरुषहरूलाई पनि शोषणमा पारिँदै गइएको छ। अमानवीय व्यवहारहरू, यस्तो खालको अपराधजनक व्यवहारहरू देखिँदै गइएका छन्, तर यसको मारमा पुरुषभन्दा बढी स्त्रीहरू नै परिरहेका छन् अझै पनि। यो अवस्थामा पनि हामीले आँखा बन्द गर्दैमा सूर्यनारायण अस्ताउनुहुन्न। यो अमानवीयतामा सूर्यनारायणले हामीलाई निरन्तर गिज्याइरहनु भएको छ। तसर्थ यो अमानवीय अवस्थालाई स्वीकार गरौँ र हामी सबैले सुधारको मार्गमा अगाडि बढाउँ, आफूलाई, समाजलाई, परिवारलाई, राज्यलाई पनि। अर्को बुँदा रहेको छ स्त्रीको अध्ययन, पेसा तथा व्यवसाय। केही उदार परिवार तथा समाजमा हुर्किएका स्त्रीहरूलाई शिक्षा तथा ज्ञान आर्जन गर्ने स्वतन्त्रता दिइयो, तर उनले परिवार तथा समाजले तोकेको नियम तथा दायराभित्र बसेर मात्र शिक्षा तथा ज्ञान आर्जन गर्न सक्थिन्। ज्ञान आर्जन गरेपछि यस्ता स्त्रीहरूले स्त्री र पुरुषको अस्तित्व, हक अधिकार, स्वतन्त्रता, लैङ्गिक विभेद, स्त्री मात्रका लागि बनाइएका कुरीति तथा कुसंस्कारहरू अमानवीय रहेछन्, त्यसलाई समय सान्दर्भिक हुने गरी परिवर्तन गर्नुपर्छ भन्ने अनुभूत हुनु र त्यसका लागि त्यही अनुसारको सही पेसा व्यवसाय गर्नु, रोज्नु, खोज्नु तथा खोल्नु स्वाभाविक हो। पढेलेखेका स्त्रीहरू चुप लागेर बस्दैनन्, केही गरौँ भन्ने भावना नै हुन्छ अनि आफूले गरेको अध्ययन अनुसार समाजमा देखिएका कुरीतिहरूलाई कम गरौँ र समाज कल्याणको काम गरौँ तथा सर्वजन हिताय हुने खालको काम गरौँ भन्ने भाव सबैमा हुन्छ। तर तत्कालीन समाजले यस्ता पढेलेखेका स्त्रीहरूलाई अगाडि बढ्न दिएन र हक अधिकार, स्वतन्त्रता, समानता खोज्ने वकिल, पत्रकार, लेखक, समाज सुधारको अभियानमा लागेका तथा लाग्न चाहने स्त्रीहरूलाई समाजका धर्म र संस्कारका ठेकेदारहरूले समाज भाँड्ने र बोक्सीको आरोप लगाएर मारपिट, हिंसा, हत्या र जिउँदै जलाउनेसम्म गरे। हामीले इतिहासमा प्रशस्त पढ्न र भेटाउन सक्छौँ यस्ता घटनाहरू, विषयहरू। 18औं शताब्दीसम्म यस्ता अमानवीय स्त्री विरोधी कुकृत्यहरू विश्वभरि नै धेरथोर चलिरहेका थिए, तर कालान्तरमा यिनै शिक्षित स्त्रीहरूको बुद्धिमत्ता र प्रतिवादका श्रृङ्खला तथा गतिविधिहरू नारीवादको आन्दोलन तथा क्रान्तिमा परिणत भएर अनेक दुःख कष्ट सहेर आजको स्त्री समाज यहाँसम्म आइपुगेको छ। नारीवादलाई निरन्तरता दिँदै दिँदै र थोरै भए पनि आफ्नो आत्मा अर्थात् चेतनामा स्थित आन्तरिक मूल स्वभाव स्त्रीत्वलाई जगाउन तथा माथि उठाउन सक्षम भएको छ आजको आधुनिक कालको नारीवाद। चारवटा लहरहरू पार गरेर आइपुग्दा स्त्रीको स्त्रीत्वमा फर्कन सक्ने धेरथोर अवस्था सिर्जना गर्न सकेको छ आजको नारीवादले। ती दिनहरूको तुलनामा आजको अवस्था स्त्रीहरूका लागि अत्यन्तै सरल र सहज त भएको छ, तर भनिन्छ कुसंस्कार तथा दानव प्रवृत्ति यति छिटै हार्दैन, मर्दैन, लत्रिँदैन। अप्ठ्यारो परेको प्रतिकूल समयमा मुन्टो लुकाएर बस्छ र पछि परिस्थिति अनुकूल हुने बित्तिकै मुन्टो उठाउँछ। ठिक त्यस्तै भएको छ वर्तमानको मानव समाजमा पनि। स्वरूप परिवर्तन गरेर तिनै पुराना संस्कारहरूले, कुसंस्कारहरूले भनौँ, विभिन्न बहानामा फेरि टाउको उठाइरहेका छन् र स्त्रीहरूलाई केवल भौतिक शरीर मान्दै र स्त्रीको शरीरको भोगको दायरा पुनः बढाउँदै लगिरहेका छन्। भौतिकवादको आजको समाजमा स्त्रीलाई पुनः फेरि भौतिकवादी वस्तु अथवा भौतिक वस्तुका रूपमा व्यवहार गर्दै आएका छन्। यस सम्बन्धीमा हामी खोजेर धेरै कुराहरू जान्न सक्छौँ। कसरी स्त्रीहरूलाई भोगको विषय बनाइँदैछ, भौतिक रूपमा मेटेरियलको रूपमा व्यवहार गरिँदैछ भन्ने कुरा आजको समाजमा हामी स्पष्ट जान्न सक्छौँ। स्त्रीहरूलाई कस्तो व्यवहार गरिँदैछ नयाँ स्वरूपमा, तिनै कुसंस्कार कुसंस्कृतिहरूको निरन्तरताकै रूपमा स्त्रीहरूलाई फेरि पनि कमोडिटिफाई अथवा वस्तुकरण गरिँदैछ, भोगको विषय बनाइँदैछ। हामीले यसबारे खोजेर पढौँ, ज्ञान बढाउँ, अरूलाई पनि सिकाउँ। अर्को विषय रहेको छ स्त्रीको भोग। वास्तवमा भोग नराम्रो शब्द होइन, तर यहाँ स्त्रीको नैसर्गिक अधिकार तथा स्वतन्त्रता हननको सन्दर्भमा उनको शरीरको भोग तथा दुरुपयोग गरिएको हुनाले नकारात्मक शब्दकै रूपमा बुझिन आउँछ। स्त्रीलाई परिवार तथा समाजको आवश्यकता तथा सुविधा पूरा गर्ने भोग वस्तुको रूपमा हेर्ने व्यवहार तथा कारोबार गर्ने गरिन्थ्यो र अझै पनि परिवर्तित रूपमा गर्ने गरिँदै आइएको छ। स्त्रीको भोगका केही थप पुराना तथा नयाँ कुकृत्यहरू तथा कुसंस्कारहरूका आयामहरू निम्नानुसार हामी हेर्न सक्छौँ। प्राचीन कालमा अप्सरा संस्कार थियो। सनातन धर्ममा स्वर्गको बयान गर्ने क्रममा गरिएको अप्सराहरूको गतिविधि, उनीहरूको सुन्दरता, नाचगानको प्रतिभा, राजा महाराज ऋषिमुनिहरूसँगको उठबसको संस्कार, पत्नी पनि स्त्रीको शरीरको भोगभित्रै पर्दछ। अनौपचारिक भाषामा भन्नुपर्दा अप्सरा भनिए पनि, स्वर्गकी अप्सरा नै भनिए पनि यो वेश्यावृत्ति नै थियो र स्त्री शरीरको शोषण नै थियो। सायद यही संस्कार भविष्यले पनि पछ्यायो र अहिले वेश्यावृत्ति, प्रोस्टिच्युट अथवा नगरवधु जे नामले पुकारे पनि संस्कार त्यही हो, अप्सराभित्रको विषय पनि त्यही हो, वेश्यावृत्तिभित्रको विषय पनि त्यही हो र नगरवधु तथा प्रोस्टिच्युटभित्रको विषय पनि त्यही नै हो, स्त्री शरीरको भोग। हरम। युद्धमा हारेका देशका महिलाहरूलाई उनीहरूको इच्छा विपरीत जितेको देशले अपहरण गरेर लगेर उनीहरूका न्यूनतम आवश्यकताहरू समेत पूरा हुन नसक्ने गरी हजारौंको सङ्ख्यामा एकै ठाउँमा थुपार्ने स्थान तथा गृहलाई हरम भनिन्छ। यसरी हरममा थुपारिएका स्त्रीहरूलाई दरबारिया तथा सेनाले यौन शोषण गर्ने, इच्छाइएको काम गर्न लगाउने, नाच्न गाउन तथा मनोरञ्जन गर्न लगाउने, अश्लील काम गर्न लगाउने, नमाने शोषण, हिंसा, हत्या गर्ने गराउने गरिन्थ्यो। हरम प्रचलनको प्रकृति हेर्दा यो कहीँ न कहीँ अप्सरा संस्कारकै निरन्तरता हो, अझ विभत्स रूपमा भन्न सकिन्छ, जो पछि हिरामण्डी, मिना बजार, वेश्यालय, कोठी, नगरवधु हुँदै अहिले रेड लाइट क्षेत्रसम्म आइपुगेको छ। फरक फरक समयमा फरक फरक नाम दिइए पनि अप्सरादेखि रेड लाइट एरियासम्मको यात्रा अथवा मार्ग यही नै हो। स्त्री शरीरको भोग, यौन शोषण, स्त्रीको शरीर शोषण। स्त्री भौतिक शरीर वस्तु मात्रै हो, भौतिक उपभोगको लागि मात्रै हो, उसको मन, हृदय, चेतना, आत्मा केही पनि छैन, खालि उसको शरीर मात्रै हो भन्ने खालको विषय यस अन्तर्गत पर्छ। अर्को विषय रहेको छ जोहर। युद्ध हारेका देशका स्त्रीहरू अपहरण परिने र हरममा थुनिने तथा अमानवीय व्यवहारमा पर्ने त्रासले गरिने सामूहिक अग्निदाहलाई जोहर भनिन्छ। यो हरम संस्कारको अत्यन्तै विकृत अमानवीय परिणाम हो र जोहर नै सती प्रथाको मूल जग हो भन्न सकिन्छ। इतिहासमा युद्ध मैदानबाट युद्ध हारेको खबर पठाएपछि स्त्रीहरूले जोहर गरिसकेपछि युद्ध जितेको तर आफ्नो देश फर्कँदा देशका स्त्रीहरू सबै जोहरमा अथवा ठूलो विशाल अग्निकुण्डमा हात फालेर मरिसकेको कालो घटनाहरू पनि विभिन्न देशको इतिहासमा अथवा राजनीतिक इतिहासमा, युद्धकालीन समयको इतिहासमा पढ्न र सुन्न देख्न पाइन्छ। जोहर, हरम यी दुवै एक आपसमा हार्ने देशले गर्ने जोहर र जित्ने देशले गर्ने हरम। यो धेरैजसो मुगल राज्य अथवा इस्लामहरूले हिन्दू सनातनीहरूलाई जित्दाखेरि गर्ने चाहिँ मुसलमानहरूले अथवा इस्लामहरूले जितेर लगेको स्त्रीहरूलाई हरममा राख्ने र दुरुपयोग गर्ने, अनि युद्धमा हारेको थाहा पायो भने हिन्दू स्त्रीहरूले अथवा सनातनी स्त्रीहरूले हरममा जानु पर्ला, इस्लाम सरकारले अथवा जित्ने देशको सरकारले आफूलाई हरण गरेर लगेर दुरुपयोग गर्ला भनेर जित्ने देशको सेनाहरू आएर उनीहरूलाई अपहरण गर्नु अघि नै जोहर गरिदिने, ठुलो अग्निकुण्डमा फालानेर मर्ने।
यो एकदमै विकृति, अब त्यो राजनीतिक इतिहासको विकृति पनि भन्न सकिन्छ यसलाई, तर सबैमा शोषण चाहिँ महिला नैहरू, स्त्रीहरू नै पर्थे। स्त्रीहरूलाई जोहर गर्न लगाइन्थ्यो महाराजा राजाहरूले नै अथवा पुरोहितहरूले नै। त्यो पनि एक किसिमले त्यतिखेरको समाजमा दुरुपयोग नहोस् भनेर होला, त दुरुपयोग गर्नेको दोष भयो नि। त्यो युद्ध जिते भन्दैमा त्यो देशका स्त्रीहरूलाई लगेर त्यसरी दुरुपयोग गर्नु अमानवीय व्यवहार हो। अब यो बितेको कुरालाई हामीले धेरै नकोट्याउँ, त सुधारेर लानेमा हामीले प्रयास गर्नुपर्छ। अर्को कुकृत्य छ जेनाइटल म्युटिलेसन। स्त्रीहरूमा यौन चाहना नरहोस्, अरू पुरुषहरूसँग यौन सम्पर्कमा नजाउन्, एउटै पुरुषसँग मात्र बसुन् भनेर सानै उमेरमा, स्त्रीहरूले थाहै नपाउनु उमेरमा, 5-6 वर्ष 7 वर्षकै उमेरमा अथवा त्योभन्दा पनि सानो उमेरमा स्त्री यौन अङ्गको यौन आनन्द दिने अङ्ग भग्नासिका काटेर फालिने प्रचलनलाई जेनाइटल म्युटिलेसन भनिन्छ। प्राय अफ्रिकी देशको इस्लाम समुदायमा यो धेरै रहेको पढ्नमा आउँछ। यसलाई अनौपचारिक भाषामा स्त्रीलाई खसी पार्ने पनि भनिन्छ। यसपछि स्त्रीहरूमा यौन चाहना रहँदैन, किनकि उनीहरूले यौन क्रीडामा आनन्द लिन नै सक्दैनन्। यसकारण एउटै पुरुषसँग बस्ने, अरू पुरुषहरूलाई रुचि नराख्ने, बाहिर अरू सम्बन्धहरू नबनाउने खालको वातावरण उनीहरूको जीवनमा बन्छ र पुरुषले चाहेको पनि यही नै हुन्छ। उनीहरू यौन आनन्दका लागि अरूसँग नजाउन्, अरूका छोराछोरी नपाउन् अथवा व्यभिचारी नबनुन् भन्ने किसिमले स्त्रीहरूलाई चार दिवारीभित्र राख्ने, आफ्नै नियन्त्रणमा राख्ने खालको कुकृत्य अथवा कुसंस्कार हो यो जेनाइटल म्युटिलेसन भनेको। यौन अङ्गको एउटा सानो अङ्गलाई काटिदिने जसले यौन आनन्द दिन्छ स्त्रीहरूमा, तर पुरुषहरूलाई केही पनि गरिँदैन। पुरुषहरूको पनि एउटा सानो संस्कार हुन्छ, तर त्यो चाहिँ झन्डै झन्डै हाम्रो सनातन हिन्दूमा चाहिँ नि व्रतबन्ध गरेको जस्तो हुन्छ, तर यो यौन आनन्दसँग सम्बन्धित अथवा शोषणसँग सम्बन्धित होइन। त्यो एउटा अझ राम्रो उच्च पदस्थ बनाइदिने अथवा उसको उमेर वृद्धि भएको बनाइदिने हो। व्रतबन्धमा माथि चढेको अवस्था हो नि व्रतबन्ध भनेको। उनीहरूको पनि त्यस्तै हुन्छ। उनीहरूको पनि यौन अङ्गको छाला काटेर व्रतबन्ध हुन्छ भनिन्छ इस्लाम कल्चरमा। तर पुरुषहरूको अङ्गको छाला काट्ने त्यो अर्कै विषय हो, राम्रो विषय हो। स्त्रीहरूको यौन अङ्गको छाला अथवा भग्नासिका काट्ने चाहिँ त्यो चाहिँ अपराध हो। अर्को विषय छ समर्पण तथा भाकल। पूजा पाठ, मठ मन्दिर, कर्मकाण्ड, सेवा, भाकल तथा अन्य विभिन्न बहानामा बालिका तथा किशोरी स्त्रीहरूलाई बलि दिइन्छ, चढाइन्छ, भगवानको सेवक तथा दासी राखिन्छ अथवा मन्दिरको दासी राखिन्छ, मन्दिरको हेरविचार गर्ने भनेर। यसरी चढाइएका तथा भाकल गरिएका स्त्रीहरूलाई विवाह गर्ने तथा गृह आश्रममा जाने अनुमति दिइँदैन। तर समाजका ठुला ठालु भनिनेहरू कहाँ पालै पालो यौन दासी भएर बस्न चाहिँ अनुमति दिइन्छ। यौन दासीहरूबाट जन्मेका स्त्री सन्तान यौन दासी नै हुन्छन् र पुरुष सन्तान यौन दासीहरूलाई समाजका ठुला ठालु कहाँ पुर्याउने, लाने तथा ल्याउने, यताउता कुरा मिलाउने आदि दलालको काम गर्दछन्। समाजमा उनीहरूको पेसा तथा पहिचान नै यही हुन्छ र अरू प्रकारले स्वीकार्य हुँदैनन् समाजको कुनै पनि कार्यमा तथा विवाहबारी अथवा चाडबाडहरूमा। यस्ता कुप्रथाहरू स्त्रीमाथिको अर्को प्रकारको अमानवीय शोषण तथा भोगको निरन्तरता हो। यस्तै कुसंस्कार नै बिस्तारै समाजमा वेश्यावृत्तिको रूपमा स्थापित हुँदै गए र स्त्री शोषणका श्रृङ्खलाहरू बढिरहे। यस सन्दर्भमा नेपालमा पनि केही दशक अघिसम्म देउकी, झुमा, वादी प्रथाहरू थिए र त्यसको अवशेषहरू अझै पनि हामी पाउन सक्छौँ। अर्को विषय रहेको छ राजनीति। देश देश बीचको दौत्य सम्बन्ध कायम गर्न, ठुला र शक्तिशाली देशका महाराजाहरूलाई खुसी पार्न, अर्को देशबाट युद्धको विपत्तिमा सैन्य सहयोग प्राप्त गर्न, देशको आर्थिक सङ्कट टार्नका लागि आर्थिक सहयोग प्राप्त गर्न जुनसुकै उमेरका स्त्रीहरू, चाहे दरबारका छोरी, दिदीबहिनी, बुहारी, सुसारे जोसुकैलाई पनि यौन सेवा प्रदान गर्न उपहारका रूपमा विवाह गराएर, सम्झौता गरेर, निश्चित समय तोकेर पठाउने तथा ल्याउने र अर्को देशको नागरिकले तथा आफूले जसरी चाह्यो उसै गरी ती स्त्रीहरूको प्रयोग तथा शोषण गर्ने गरिन्थ्यो। नेपालकै सन्दर्भमा पनि राजखानदानमा यो हुन्थ्यो भनिन्छ।
र अहिले पनि कतिपय स्त्रीहरू जो राजखानदानसँग सम्बन्धित हुनुहुन्थ्यो उहाँहरूले भन्नुहुन्छ, हामीलाई बच्चैदेखि यस्तै कामको लागि हुर्काइन्थ्यो, तयार गरिन्थ्यो, तिमीहरूले देशको दौत्य सम्बन्धको लागि आफूलाई समर्पित गर्नुपर्छ भन्ने किसिमले हुर्काइन्थ्यो। हामीलाई खान त्यसै गरी सिकाइन्थ्यो, लत्ता कपडा लगाउन त्यसै गरी सिकाइन्थ्यो, हिँड्न, बोल्न, हाउभाउ गर्न सिकाइन्थ्यो भन्नुहुन्छ। त्यो हामी पढ्न पाउँछौँ। यस्ता कुप्रथाहरू स्त्रीमाथिको अर्को प्रकारको अमानवीय शोषण तथा भोगको निरन्तरता हो। यही कुसंस्कार विस्तारमा समाजमा छोरी तथा स्त्री पाल्देऊ भनेर दाइजो दिने, दाइजो लिएर छोरी तथा स्त्री बेच्ने, आफ्नो काम बनाउन अरूको कोठामा स्त्रीलाई पठाउने, श्रीमतीलाई नै पठाउने संस्कार पनि छ, छोरी दिदीबहिनीलाई पठाउने संस्कार पनि छ। अहिलेको हाकिम संस्कारमा स्त्रीलाई समय तोकेर भाडामा लिने तथा दिने, सेवा प्रदान गर्न नगरवधुको दलाली गर्ने आदि रूपमा विकसित र स्थापित हुँदै गयो र स्त्री शोषणका श्रृङ्खलाहरू बढिरहे। यी सबै कुसंस्कारहरू कुनै न कुनै रूपमा वेश्यावृत्तिकै अर्को स्वरूप हुन् र अहिले पनि लुकी छिपी हाम्रो समाजमा चलिरहेका छन्। केही रहरवश अथवा केही आफ्नो इच्छावश होलान्, तर 98-99% सबै बाध्यतावश चलेको हुन्छ। किनभने शरीर बेच्न, आफ्नो शरीरलाई शोषण गराउन कोही पनि राजी हुँदैन। बाध्यता, सामाजिक कुरीतिका बाध्यता अथवा आर्थिक बाध्यता, अरू अरू किसिमका बाध्यताहरू, राजनीतिक बाध्यता, लाजको बाध्यता, यी कारणले गर्दा राजनीति अन्तर्गत पनि स्त्रीहरूको शोषण एकदमै धेरै भइरहेको छ। अर्को बुँदा रहेको छ सुन्दरता। पुरुषलाई प्रसन्न राख्न स्त्रीले सुन्दर बनिदिनु पर्ने बहानामा गरिएका शोषणहरू पनि उत्ति नै अमानवीय र कष्टदायक थिए र छन्। विश्वव्यापी रूपमा धेरै घटना र विषयहरू छन् यस सन्दर्भमा। निश्चित आकार तथा लम्बाइ र चौडाइका गोडा भएका स्त्री सुन्दर हुन्छन् भन्ने मान्यता भएको समाजमा स्त्रीहरूको गोडालाई आफूले चाहेको आकार प्रकार दिन गोडाभन्दा साना आकारका फलामका जुत्ता लगाइन अराइन्थ्यो तथा आदेश दिइन्थ्यो, जसलाई फुट बाइन्डिङ प्रथा भनिन्छ। यो चाइनामा बढी प्रचलित थियो। लामो घाँटी भएका स्त्री सुन्दर हुन्छन् भन्ने मान्यता भएको समाजमा स्त्रीका घाँटीमा बढ्दो उमेर सँगसँगै धातुका रिङहरू थपिँदै जान्थे। यो अझै पनि छ कतै कतै विश्वमा, खास गरिकन बर्मामा अथवा साउथ इस्ट एसियाका देशहरूमा देख्न पाइन्छ। गोरी स्त्री सुन्दर हुन्छन् भन्ने मान्यता भएको समाजमा स्त्रीहरूलाई खतरनाक रसायन खुवाइन्थ्यो र त्वचामा खतरनाक रसायनहरू दल्न आदेश दिइन्थ्यो, मजबुर पारिन्थ्यो राम्री हुनुपर्ने तुलना राम्री हुनको लागि। यस्तै पातला तथा स्लिम स्त्रीहरू सुन्दर हुन्छन् भन्ने मान्यता भएको समाजमा स्त्रीलाई आवश्यक खानपान तथा पोषणबाट वञ्चित गरिन्थ्यो। मोटा स्त्रीहरू सुन्दर हुन्छन् भन्ने मान्यता भएको समाजमा स्त्रीलाई विशेष प्रकारको रसायन, अनावश्यक खानपान तथा पोषण जबरजस्ती खुवाइन्थ्यो। स्त्रीका शरीरका अङ्गहरू लचिला बनाउन बङ्ग्याउने, भाँच्ने, निरन्तर निश्चित तौल भएको बोझ बोकाउने गरिन्थ्यो। यो जापानको ढाडमा बोक्ने बोझको यही उदाहरण एउटा मानिन्छ, हामीले नारीवादमा पढेका थियौँ। चाइनामा पनि त्यो धेरै प्रचलनमा छ। स्त्रीका शरीरका अङ्गहरूलाई इच्छाइएको विशेष आकार प्रकारमा ढाल्न अनेक प्रकारका अमानवीय प्रकृतिका मर्म चिकित्सा, अकुप्रेसर, अकुपञ्चर तथा शल्यक्रियाहरूका विधिहरू पनि अपनाइन्थ्यो। अमानवीय किसिमले अनावश्यक ठाउँमा सर्जरी गरिदिने, अकुप्रेसर गरिदिने, अकुपञ्चर गरिदिने गरिन्थ्यो। यो सबै गतिविधिहरूले स्त्रीहरूको जनजीवन अत्यन्तै कष्टकर बनाएका थिए, तर उनीहरूलाई परिवार र समाजको अगाडि अस्वीकार तथा नाइनास्ती गर्ने स्वतन्त्रता थिएन। आदेशको अवज्ञा तथा प्रतिवाद भयानक परिणाममा शोषण, हिंसा, हत्या भोग्नु पर्थ्यो उनीहरूले। सुन्दरताका नाममा आधुनिक समाजमा गरिने प्लास्टिक सर्जरी, सिलिकन इम्प्लान्ट, शल्यक्रिया गरेर बोसो झिक्ने, अनावश्यक डाइटिङ, रसायनयुक्त सौन्दर्यका सामग्रीहरूको प्रयोग आदि सबै यही प्रथाका बदलिँदो स्वरूपमा देखिएका तथा निरन्तरता पाइरहेका कुकृत्यहरू हुन्, जसले स्त्रीहरूमाथि शोषण भइरहेको छ। अर्को बुँदा रहेको छ आधुनिक वेश्यावृत्ति। यी सबै कुरीति, कुप्रथा, कुसंस्कारहरूका पछाडि स्त्रीको शरीरको भोग नै थियो र रहँदै आएको छ। आधुनिक विज्ञानको विकास सँगसँगै स्त्रीको भोग संस्कार परिवर्तित स्वरूपमा विश्व समाजमा झन्झन फैलिँदै गइरहेको छ। वेश्यावृत्तिका लागि स्त्रीको सहज उपलब्धता गराउन र बेचबिखन गर्न नक्कली विवाहमा मान सम्मानको ढोङ, उच्च शिक्षा, धन तथा पेसा, व्यवसाय, जागिर तथा रोजगारीको प्रलोभनमा आदि दिएर स्त्रीमाथि थप शोषण तथा हिंसा बढाइराखिएको छ। हिजो आजका दिनहरूमा पनि यो चाहिँ आधुनिक वेश्यावृत्तिको रूपमा देखिरहेको छ। आवरण एउटा हुन्छ तर महिलाहरूको शरीरको शोषण हुन्छ, वेश्यावृत्ति हुन्छ, बाध्य गराइन्छ, शोषण गरिन्छ अनेक प्रकारले। अर्को मुद्दा रहेको छ उपभोक्तावादी बजार। उपभोक्तावादमा स्त्रीको शरीर, शरीरका अङ्ग र हाउभाव देखाएर यौन तथा ग्ल्यामरको आडमा सामान बिकाउने रणनीति, स्त्रीहरूका लागि मात्र आविष्कार गरिएका परिवार नियोजनका केमिकलयुक्त साधनहरू, स्त्रीहरूका लागि मात्र बनाइएका पुरुषको लिङ्ग आकारका लिपस्टिक लगायतका श्रृङ्गारका सामग्रीहरू, स्त्रीहरूका लागि मात्र बनाइएका पुरुषको हात आकारका ब्रा तथा बिकिनीका पहिरनहरू तथा रजस्वलामा प्रयोग गरिने विविध सामग्रीहरू लगायत हाल खुब प्रचलनमा रहेको सेक्रेटरी, नर्स, एयर होस्टेज आदि संस्कार पनि स्त्रीको भोगकै लागि निरन्तरता दिँदै आइएका कुसंस्कारिक गतिविधिहरू हुन्। इतिहासको पानामा दर्ज भएका स्त्री शोषणका यी दर्दनाक घटनाहरूलाई फर्केर हेर्दा पुरै मानवीयता लज्जाको, विषादको तथा अवसादमा जकडिएको पाउँछौँ हामी। हामी स्वयं लज्जाका विषय छौँ अहिले पनि। यहाँसम्म हामीले जानकारी लियौँ प्राचीन कालमा अथवा अहिलेसम्मै मध्यकालमा र आधुनिक कालसम्मै स्त्रीहरूमाथि के कस्ता प्रकारका कुरीति कुसंस्कारहरूले उनीहरूको शोषण गरिरहेको छ भन्ने सन्दर्भमा। स्त्रीले माथि उल्लेखित भूमिकामा पूर्णतः फिट हुनका लागि अथवा स्थित हुनका लागि रहन, पढ्नु, शिक्षा लिनु तथा ज्ञान आर्जन गर्नु आवश्यक ठानिएन। बरु उल्टै बाठा होलान्, नटेर्लान्, प्रतिवाद गर्लान् भन्ने डरले जति सक्दो शिक्षा ग्रहण गर्नबाट स्त्रीहरूलाई वञ्चित नै राखियो र स्त्रीले पढ्नु हुँदैन भन्ने मान्यता समाजमा स्थापित गराइयो, किनकि अशिक्षित स्त्रीहरूलाई आफ्नो इसारामा नचाउन, नियन्त्रणमा राख्न, आफ्नो कुरा मनाउन, आफूले चाहे अनुसार भोग तथा शोषण गर्न सहज हुने मान्यता थियो। यो मान्यता धेरै पर भएकै छैन। हाम्रै दिदी फुपूहरूले पढ्न हुँदैन छोरीले भन्ने कारणले गर्दा पढ्नु भएन, तर उहाँका दाजुभाइहरूले पढ्नुभयो। हामी आफ्नै घर परिवार समाजमा पनि देख्न सक्छौँ छोरीले पढ्नु हुँदैन भन्ने खालको, तर अब त्यो समय त छैन, भए पनि अलिकति परिवर्तन भएको हो। यो सत्य पनि हो। तिमी स्त्रीहरूलाई तिमीहरूको शरीरको भोगका लागि जन्माइएको, हुर्काइएको र पालिएको हो भनेर उनीहरूको दिमागमा भ्रम भरेर उनीहरूलाई आफ्नो अनुकूल बनाइराख्न यसै गर्ने गरिन्थ्यो र अझै पनि गाउँघरतिर यो गर्ने गरिन्छ। छोरीहरूलाई नगरे पनि बुहारीहरूलाई चाहिँ अझै पनि गर्ने गरेको हामी रिसर्चहरूमा पाउँछौँ, काहीँ काहीँ अलि कुना कन्दरातिर, सहरमा त छैन। स्त्रीहरू पर्याप्त बाठा नभएकै कारण यस्ता कुरीति तथा कुसंस्कारहरूले आज पर्यन्त कुनै न कुनै रूपमा स्वरूप परिवर्तन गरेर व्यक्ति, परिवार, समाज, देश तथा विश्व समाजमा निरन्तरता लिँदै आइरहेकै छन्, किनकि स्त्रीहरूलाई पढेर बुझेर जान्ने भएर यो बारेमा जान्ने अवसरै दिइएन। स्त्री भनेको पनि पुरुष बराबरै हो, प्राणी नै हो, मनभाव चेतना हुन्छ भन्ने खालको जानकारी नै स्त्रीहरूलाई भएन। जुन शिक्षा दिइयो तिमीहरू शरीरका लागि हो, भोगको लागि हो भनेर त्यही शिक्षामा स्त्रीहरूले आफ्नो मन मस्तिष्कलाई फिट गराउँदै गए। यसरी विगतमा विविध प्रपञ्च गरेर स्त्रीहरूलाई समग्रतामा शरीर नै बनाइयो र स्त्रीको मन, भाव, आत्मा अर्थात् चेतनाको आन्तरिक आवाजलाई पूर्ण रूपमा दबाइयो, जसको कारण पुरै स्त्री जातिको मनको सोच, विचारको शक्ति, भावनाको भाव तथा भावनात्मक संवेगहरू तथा प्रेमको शक्ति, आत्माको आत्मविश्वास तथा आत्मसम्मान, आत्मबल क्रमशः गिर्दै र मर्दै गयो र स्त्रीहरू पुरुषले जे भन्यो अथवा समाजले, परिवारले जे भन्यो त्यही मान्न थाले, मान्न बाध्य भए। अझै कतिपय अवस्थामा त त्यसलाई नै उनीहरूले नै संस्कारका रूपमा अनुसरण गरेर आफ्ना पछिल्ला पुस्ताका स्त्रीहरूलाई पनि त्यसै गर्नुपर्छ भनेर मनाउन थाले। यो अनुभव हामी सबैसँग छ। सासूको कहर भन्छौँ, नन्दा आमाजूको कहर भन्छौँ, अथवा छिमेकी अथवा यो यसो गर्नुपर्छ स्त्रीहरूले भन्ने खालको म आफ्नै पनि अनुभव रहेको छ यसमा।
कपडा लगाउने कुरादेखि लिएर विवाहित भएपछि गरगहना सिन्दुर पोते लाउने कुरादेखि लिएर साडी लाउने कुरादेखि लिएर घरका स्त्री सदस्यहरूले नै तिनै पुराना परिपाटीमा चाहिँ नै यसो गर त्यसो गर, पाप लाग्छ, यस्तो श्रीमानको आयु घट्छ, यस्तो कुराहरू मलाई पनि अनुभव छ। अझै पनि अधिकांश स्त्रीहरू यही अवस्थामा छन्, मात्र शरीरको जीवन जिरहेका छन्, किनकि भय र अज्ञानताको कारण उनीहरूको आत्मा अर्थात् चेतना भड्किएको छ, दबिएको छ, भाव शून्य भएको छ, मन मरेको छ, शरीर जिउँदो लास सरह भएको छ र उनीहरू बाँचेर पनि मरिरहेका छन्। हाम्रो अर्को शीर्षक रहेको छ अध्यात्मको दृष्टिकोणमा स्त्रीको वास्तविकता के हो त? यतिखेरसम्म हामीले इतिहासको दृष्टिकोणमा स्त्री को हुन् भन्दा नि स्त्रीमाथि के के गरियो भन्ने पढ्यौँ। अब हामी अध्यात्मको दृष्टिकोणमा माथि पृष्ठभूमिमा पनि पढेका थियौँ। ओशो रजनीशले खुब राम्रो व्याख्या गर्नुभएको छ स्त्री को हुन् को होइनन् भनेर। फेरि पनि अलिकति यहाँ जोडौँ हामी, अध्यात्मको दृष्टिकोणमा स्त्रीको वास्तविकता के हो त? स्त्रीलाई केवल भौतिक शरीर र भोगको वस्तु ठानेर उनीहरूमाथि जे जस्ता शोषण तथा अमानवीय व्यवहारहरू गरिएका भए पनि अध्यात्म विज्ञानको दृष्टिकोणमा स्त्री एक शरीर मात्र होइनन्, उनी ऊर्जा हुन्, शक्ति हुन्, स्त्री सबैको जीवनको स्रोत हुन्, जो आफू जन्म मात्र लिन्नन्, जन्म दिन्छिन् पनि। त्यसैले उनी सृष्टिकी मूल हुन्, सृष्टि तथा सिर्जनाकी सम्पूर्ण प्रक्रियाकी स्रष्टा हुन्। स्त्री पुरुषबाट केही अर्थमा बिल्कुल भिन्न छिन्। उनी रचनात्मक छिन्, उनी ग्रहणशील छिन्, उनी प्रतिरोध गर्दिनन्, समर्पण गर्छिन् र यही नै उनको अनुपम सौन्दर्य पनि हो, उनको अनुपम दिव्यता हो र अध्यात्म विज्ञानले परिभाषा गरेको वास्तविक स्त्री तथा स्त्री तत्त्व पनि यही नै हो। तर समाजले यो गहन रहस्य बुझ्न नसकेका कारण निरन्तर आफ्नो स्वार्थका लागि स्त्रीहरूलाई दबाइराख्यो र स्त्रीहरू सँगसँगै आफू पनि विकासको मार्गबाट पछाडि परिरह्यो, स्त्रीको गुणको फाइदा लिनबाट चुकिरह्यो। यसैको प्रतिफलस्वरूप स्त्रीहरूको अध्यात्म विज्ञानले गरेको वास्तविक स्त्रीत्वको परालौकिक गुण नष्ट भएर तथा हराएर गयो र स्त्रीहरू अनावश्यक रूपमा प्रतिवादी बन्दै गए, प्रतिस्पर्धी अथवा द्वन्द्वमूलक व्यवहारहरू गर्दै गए, जुन उनीहरूको वास्तविक गुण हुँदै होइन। वास्तविक स्त्री तथा स्त्री तत्त्व त्यस्तो छँदै छैन। वास्तविक स्त्री तत्त्व त प्रेममय छ, दयामय छ, करुणामय छ, शान्ति गम्भीर छ। तर विभिन्न यी माथि उल्लेखित शोषणहरूले अथवा अमानवीय व्यवहारहरूले स्त्रीलाई आफ्नो मूल प्राकृतिक स्वभावबाट हटाएर प्रतिद्वन्द्वी, प्रतिरोधी अथवा प्रतिक्रियावादी, प्रतिस्पर्धीमा लगेर टुङ्ग्याइदिएको छ। अहिले खास गरिकन स्त्रीहरू आधुनिक समयमा अत्यन्तै धेरै प्रतिवादी भएका छन् र प्रतिवादी बनाइएका हुन्, उनीहरू भएका होइनन्। यिनै माथि उल्लेखित सबै कारणहरूले गर्दा उनीहरू आफ्नो अस्तित्व रक्षाका लागि प्रतिवादी भएका छन्, आफ्नो अधिकार, स्वतन्त्रता, हकको लागि प्रतिवादी भएका छन्। प्रेम उनीहरूको गुण हो, प्राकृतिक गुण हो। उनीहरूले आफ्नो स्वतन्त्रता, हक, आफ्नो मूल गुणको प्रेमवश प्रतिवादी भएका हुन्। यसबारेमा पनि हामी थोरै जानौँ। स्त्री किन प्रतिवादी हुन्छन् त? स्त्रीले स्वतन्त्रताको, समानताको लडाईँ लडे, तर यो लडाईँमा उनीहरूले केही पाए, केही गुमाए, कमसल पाए, बहुमूल्य गुमाए। उनीहरूले आफ्नो अलौकिक स्त्री तत्त्वको मूल गुण तथा स्वभाव गुमाए। के समानता, स्वतन्त्रता भनेको जे मन लाग्यो त्यही गर्न पाउने अवस्था हो? अनि के समानता भनेको पुरुष सरह एक जस्तो हुनु हो? कदापि होइन। परिवार, समाज तथा राज्यमा स्त्रीको स्वतन्त्रता र समानता गलत परिभाषाको शिकार भयो। स्वतन्त्रता र समानता भनेको स्त्री र पुरुष दुवै आआफ्नो तरिकाले आआफ्नो प्राकृतिक गुण तथा स्वभावमा फुल्न, फक्रिन र फल्न पाउनु हो। स्वतन्त्रता र समानताको वास्तविक अर्थ नबुझेर आजका स्त्रीहरू ज्यादा प्रतिवादी भएका छन्। उनीहरूलाई उनीहरूका वास्तविक सबलीकरणका लागि प्रतिवादी बन्न होइन, नयाँ प्रकारले आध्यात्मिक क्रान्ति गर्न अग्रसर गराउनु आजको टटकारो आवश्यकता हो। स्त्रीहरू पनि अलिकति पथभ्रष्ट भएका छन् यो मामलामा, अधिकार खोज्ने मामलामा, किनकि उनीहरू पुरुष सरह हुने हो, हामी पनि पुरुष जस्तै हुने हो, पुरुष जस्तै बाहिर घर बाहिर निस्किने हो, पुरुष जस्तै व्यक्तित्व बनाउने हो, नेतृत्व बनाउने हो, माचो वुमेन बन्ने हो भन्ने किसिमले उनीहरूले आफूलाई लिएका छन्।
तर प्रकृतिले, अध्यात्म विज्ञानले व्याख्या गरे अनुसार प्रकृतिले पुरुषको नैसर्गिक प्राकृतिक गुण फरक हुन्छ, महिलाको नैसर्गिक प्राकृतिक गुण फरक हुन्छ, प्राकृतिक जिम्मेदारी तथा कर्तव्यहरू फरक फरक हुन्छन्। पुरुष पुरुष जस्तै हुनुपर्छ, स्त्री स्त्री जस्तै हुनुपर्छ। पुरुष स्त्री जस्तो बन्नु पर्दैन, स्त्री पुरुष जस्तो बन्नु पर्दैन। त्यस्तो भयो भने अनि प्रतिस्पर्धा, द्वन्द्व, प्रतिवादी त्यस्तो सुरु हुन्छ। आज भएको यही हो। आजको स्त्रीहरू आधुनिक बन्ने बहानामा पुरुष जस्तै बन्ने, बाहिर निस्किने, पढ्ने लेख्ने, जागिर खाने, मिटिङहरू एटेन्ड गर्ने, देश विदेश घुम्ने, त्यो राम्रो हो, प्रगति गर्नु सबै कुरा। तर त्यस्तै बनेर मात्रै अनि पुरै स्त्रीत्व मैले पाएँ, स्त्रीत्वको मेरो विकास भयो भन्ने खालको जुन गलत बुझाइरहेको छ, त्यसले चाहिँ नि स्त्रीहरूलाई झन् प्रतिवादी, झन् द्वन्द्व उन्मुख, झन् आन्तरिक रूपले स्खलन गरिरहेको छ, झन् विकृत बनाइदिरहेको छ। यसको अर्थ हामीले गर्नुपर्ने के हो भने अध्यात्म विज्ञानले जे भनेको छ, हामीले साधना गरौँ, योगासन, प्राणायाम, ध्यान अथवा योगका अङ्गहरूको अनुसरण गऱ्यौँ भने जसको गुण जसरी विकास हुनुपर्नेछ, स्त्रीको नैसर्गिक गुण त्यही किसिमले विकास हुन्छ, पुरुषको नैसर्गिक गुण त्यही प्रकारले विकास हुन्छ, कृत्रिमता भन्ने रहँदैन। अनि आफ्नो आफ्नो प्रकृतिको गुणमा स्थित हुन्छौँ हामी, अनि एकअर्काको परिपूरक बन्छौँ, एकअर्काको बराबरी होइन। स्त्री एक खालको प्राकृतिक गुण हो, पुरुष अर्को खालको प्राकृतिक गुण हो, दुवैको दुवैलाई आवश्यकता पर्छ। यसकारण बराबरी हुनु अब आवश्यक छ। रथका दुई पाङ्ग्रा, दुईटै पाङ्ग्रा गुड्नुपर्छ, दुईटै पाङ्ग्राको आफ्नो आफ्नो अस्तित्व छ। एउटा पाङ्ग्रा जस्तै अर्को पाङ्ग्रा भयो भने त देब्रे र दाहिने कसरी छुट्टिन्छ र? छुट्टिँदैन। त्यही हुनाले देब्रे पाङ्ग्रालाई अथवा स्त्री तत्त्वलाई स्त्री तत्त्वकै किसिमले विकास गर्नुपर्छ हामीले, अनि दाहिने पाङ्ग्रा अथवा अर्को पाङ्ग्रा पुरुष तत्त्वलाई पुरुष तत्त्वकै किसिमले हामीले विकास गर्नुपर्छ। अनि दुवैको जोडमा, दुवैको सहमतिमा, दुवैको सहयोगमा रथ अगाडि बढ्न सक्छ, यानि कि स्त्री र पुरुषको जीवन अगाडि बढ्न सक्छ, समाज, परिवार, राज्य, प्रकृति, जगत, पुरै परमात्मा अगाडि बढ्न सक्छ। यसकारण हामीले यो सन्दर्भमा, यो टपिकमा यति छलफल गऱ्यौँ। अब अलिकति हामी तल थोरै के जानकारी दियौँ भने स्त्रीहरूको सबलीकरणको सन्दर्भ भएकोले अध्यात्म विज्ञानको भूमिका अनि आधुनिक समाज, प्राचीन समाजको कुरा सँगसँगै अलिकति हामी मिडियातर्फ अथवा सञ्चार जगतको कुरामा पनि गरौँ, किनभने सञ्चार जगतबाट हामीले धेरै कुराहरू सिकिरहेका हुन्छौँ, सिक्नुपर्छ। इतिहास बताउने, वर्तमान अवस्थाहरू पनि कहाँ के भएको थियो भनेर बताउने हाम्रो इतिहासहरू नै हो, सञ्चार माध्यमबाटै सिक्न सक्छौँ। यहाँनिर मैले भन्न खोजेको कुरा के हो भने महिला शोषण तथा हिंसाका सत्य तथ्य घटनाहरूमा आधारित मुभी, डकुमेन्ट्री तथा टिभी सोहरू निम्न अनुसार रहेका छन्। हामीले खोजेर हेर्न सक्छौँ र थाहा पाउन सक्छौँ प्राचीन कालमा कस्तो रहेछ, मध्यकालमा कस्तो रहेछ, अहिले आधुनिक कालमा कस्तो रहेछ भन्ने कुराहरू बडो राम्रोसँग सञ्चार माध्यम अथवा मुभीहरूले, डकुमेन्ट्रीहरूले, टिभी सोहरूले प्रस्तुत गर्दछन्। हामीले हेर्नुपर्छ, थाहा पाउनुपर्छ। थाहा पाउने माध्यम नै, ज्ञान लिने माध्यम नै हामीले यिनै चिजहरू हेरेर, पढेर, सुनेर हो। म मुभीको नामहरू लिँदैछु। नेपालीमा झोला, कन्यादान, तिलहरी, झुमा, देउकी, अनि हिन्दी मुभीहरूमा आहिस्ता आहिस्ता, पाकिजा, हिरामण्डी, राम तेरी गङ्गा मैली, लज्जा, मार्केट, अस्तित्व, फिलहाल, चोरी चोरी चुपके चुपके, महाराज, जज्बा, मम, पर्च्ड, चिङ्गारी, लिपस्टिक अन्डर the burqa, Thappad, pink, Thalaivi, water, earth, Lakshmi, Pranali, Matribhumi, heroine, fashion, cocktail, hacked, Mardaani, Ghajini, Geeta Rani, Chandni bar, Gadar, Gulab gang, Begum Jaan, Gangubai Kathiawadi, Panga, Mirza, Mary Kom, Raazi, Ki Aur Ka, Satyamev Jayate, यी विभिन्न नामहरू मैले यहाँ भनेकोमा खोजेर हेर्नुभयो युट्युबमा अथवा अरू माध्यमबाट भने हामीले यो स्त्री र पुरुष बिचको तालमेल अथवा पुरानो कुरामा के थियो, मध्यकालमा के थियो, प्राचीन कालमा के थियो, अहिले कुन अवस्था छ भनेर समय समयको सबै आफ्नो किसिमले प्रस्तुत गरेका छन् यी मुभीहरू तथा डकुमेन्ट्रीहरूले यसलाई खोजेर हेरौँ, ज्ञान बढाउँ, आफू जानौँ, अरूलाई पनि सिकाउँ, किनकि सेवा नै धर्म हो, ज्ञान बाँडेर बढ्छ। हामीले यो शीर्षकलाई तथा स्त्री को हुन्, स्त्री को होइनन्, स्त्रीमाथि के के गरियो, के के गरिएन भन्ने कुराहरूको सन्दर्भमा यो टपिकलाई यहीँ समापन गर्दैछौँ। अर्को टपिकमा हामी फेरि भेट हुनेछौँ स्त्रीको सबलीकरणमा उठाइएका कदमहरू सन्दर्भमा। अहिलेलाई हरिओम, धन्यवाद। शिवोहम।